नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। फेरि भर्खरै पाटनमा दुई युवकमाथि छुरा प्रहार, पोखरामा हिँडिरहेकी महिलामाथि हतियार प्रहार, के छ अवस्था, यसबारे सब जानकारी। 5 वर्षदेखि बाख्राको खोरमा बाँधिएकी समिता रुँदै मिडियामा घटना यस्तो रहेको छ। प्रधानमन्त्री बालेन शाहले देशभर गर्नुभयो यस्तो घोषणा। देउबा र आरजुलाई पक्राउ गरी नेपाल ल्याउने बारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। विद्युत प्राधिकरण बैठक थप 8 जेएनजी सहितका परिवारलाई रोजगारी दिने निर्णय। दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने। रविले भन्थे सिंहदरबार खोलौँ, बालेनले गरे थप कडाई र भिजिट भिसामा ओमान जानेहरू ठगीमा पर्दै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा बुधबार साँझ दुई युवकमाथि छुरा प्रहार भएको छ। छुरा प्रहारबाट उनीहरू घाइते भएका जिल्ला प्रहरी परिसर ललितपुरका एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। बुधबार साँझ अर्को समूहले उनीहरूलाई छुरा प्रहार गरेको हो। घाइतेहरूलाई उपचारको लागि बीएनबी अस्पतालमा पठाइएको छ। छुरा प्रहारमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। एसपी बोगटी घटनास्थलमा पुगेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले बुधबार बसेको बैठकले थप 8 जना जेएनजी सहितका परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले छुट भएका सहित परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको हो। प्राधिकरणले यसअघि 27 जना सहित परिवारलाई रोजगारी दिने प्रक्रिया अगाडि बढाइसकेको थियो। बुधबार बैठकमा काठमाडौँ वनस्थलीका रोजी श्रेष्ठ, उदयपुरका अम्बिका विश्वकर्मा, सिन्धुपाल्चोकका सुमित्रा महत र शीतल पौडेल, सङ्खुवासभाका मौसम कुलुङ, सर्लाहीका पार्वती अधिकारी, बझाङका हेमन्ती विष्ट र लमजुङका मन्जु पौडेललाई रोजगारी दिने निर्णय भएको जनाइएको छ। यस्तै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको कार्य सम्पादन मूल्याङ्कनको जानकारी सञ्चालक समितिलाई दिएका थिए। त्यस्तै दर्शकबिन, पोखराको सभागृह चोकमा एक महिलामाथि धारिलो हतियार प्रहार भएको छ। बाटोमा हिँडिरहेको अवस्थामा मोटरसाइकलबाट आएका युवकले हतियार प्रहार गरेर भागेका प्रहरीले जनाएको छ। धारिलो हतियार प्रहार हुँदा मालेपाटन बस्दै आएकी 42 वर्षीय सिर्जना पौडेल केसी गम्भीर घाइते भएकी छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमै घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री छँदा रासोपा सभापति रवि लामिछानेले सिंहदरबार सबैका लागि खुल्ला गर्न प्रस्ताव गरेका थिए। त्यसबेला लामिछानेले भनेका थिए, सिंहदरबार छिर्न अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भएर मात्रै फोन गरिदिएर भित्र छिर्न पाउने, अवस्थालाई अन्त्य गर्ने प्रयास हो। तत्कालीन गृहमन्त्री लामिछानेले 2081 जेठमा गरेको यस्तो घोषणा लागू हुन त कता हो कता, उल्टै यसअघि सजिलै जान सकिने ठाउँमा पनि विभिन्न बहानामा जान रोक लगाइएको विभिन्न प्रचारबाजी हुन थालेका छन्। संयोग के छ भने यसरी झन कडिकडाउ गर्नेमा उनकै पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहको नेतृत्वले गरेको छ। रासोपा सरकार आएसँगै मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्दै सरकारवालाले विरोध जनाउन थालेका छन्। बुधबार नेकपा एमालेका सांसद सुहाङ नेमाङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर सिंहदरबार प्रवेश सम्बन्धी नयाँ नियमप्रति असन्तुष्टि जनाए। कानुन व्यवसायीहरूलाई सिंहदरबारमा प्रवेशमा गरिएको कडाई हटाउनु पर्ने नेवाङको माग रहेको छ। मङ्गलबार प्रशासकीय अदालतले कानुन व्यवसायीहरूले नागरिक एपबाट सिंहदरबार प्रवेशको अनुमति लिनुपर्ने सूचना जारी गरेको थियो। यसअघि उनीहरूले नेपाल बार काउन्सिलर र नेपाल बार एसोसिएसनबाट जारी आफ्नो परिचय पत्र देखाएर प्रवेश पाउँथे। सोमबार पत्रकार परन्जु पन्तले सामाजिक सञ्जाल एक्समा लेखिन्, आज केही मिडियाको साथीसहित परम कार्यालय काम विशेषले गयौँ, बाहिर बसेका सुरक्षाकर्मीले मिडियालाई जान नदिनु भनेको छ भनेर रोके। उनीहरूले नै भित्र कसैलाई कल गरेर जानुस् न है भनेपछि प्रधानमन्त्रीको सचिवालयमा कल म्यासेज गर्दा कुनै रेस्पोन्स आएन। त्यस्तै दर्शकबिन, म्यादीको बेनी नगरपालिका 9 जलेश्वरमा बुधबार साँझ बस र ट्रक ठोकिएर दुर्घटना हुँदा 15 जना भारतीय तीर्थयात्री घाइते भएका छन्। मुस्ताङबाट पोखरा जाँदै गरेको ग 2 ख 1457 नम्बरको बस र भैरवाबाट दानाको रूप्सेतर्फ जाँदै गरेको प्र 01001 ख 0012 नम्बरको ट्रक ठोकिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय म्यादीका प्रहरी निरीक्षक सागर तिमिल्सिनाका अनुसार बस र ट्रकको अगाडिको भाग पूर्ण क्षति भएको छ। बसमा सवारी 24 जना मध्ये चालक र सहचालकसहित 9 जना सकुशल छन्। घाइते मुस्ताङको मुक्तिनाथ तीर्थयात्रा गरेर फर्कँदै गरेको भारतीय तीर्थयात्री रहेका प्रहरी निरीक्षक तिमिल्सिनाले बताएका छन्। भारतको उत्तर प्रदेशका 62 वर्षीय दीपक राज मित्तल, 63 वर्षीय शङ्करलाल केशवानी, 42 वर्षीय कृत्रिम शर्मा, 38 वर्षीय गौरव सैनी, गुजरातका 72 वर्षीय राज अडोलिया रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।